बाबा भए मेरो मेट्यो तृष्णा मेरो जन्म जन्मान्तरको। बाबा तिम्रो यादमा नै आनन्द छ, बाबा तिम्रो द्वारमा नै सुख शान्ति छ, बाबा तिम्रो, बाबा तिम्रो। लक्ष्य छैन मेरो कुनै वैभवको, लक्ष्य छ भने केवल देव पदको। लक्ष्य छैन मेरो कुनै वैभवको, लक्ष्य छ भने केवल देव पदको। बाबा तिम्रो यादमा नै आनन्द छ, बाबा तिम्रो द्वारमा नै सुख शान्ति छ, बाबा तिम्रो, बाबा तिम्रो।
ओम शान्ति।
आज मिति 2077 साल भाद्र महिनाको 31 गते बुधबार, तदनुसार 16/9/2020 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ, बाबा आउनु भएको छ सबैको दुःख हरेर, सबैको दुःख हरेर सुख दिन, दुःख हरेर सुख दिन। त्यसैले तिमी दुःखहर्ताका बच्चाहरूले, त्यसैले तिमी दुःखहर्ताका बच्चाहरूले के दिनु हुँदैन?
सुख दिन, खुसी दिन, दुःख दिन,
सुख दिनु हुँदैन। सुख दिनु हुँदैन कि दुःख दिनु हुँदैन?
दुःख दिनु हुँदैन, सुख दिन, सुख दिन आए।
त्यसैले तिमी दुःखहर्ताका बच्चाहरूले कसैलाई पनि दुःख दिनु हुँदैन। मीठे बच्चे, बाबा आउनु भएको छ सबैको दुःख हरेर सुख दिन। त्यसैले तिमी दुःखहर्ताका बच्चाहरूले कसैलाई पनि दुःख दिनु हुँदैन। बाबाको सिद्धान्त के छ? बाबाको श्रीमत के छ?
दुःख मत दो, दुःख
न दुःख देऊ कसैलाई, न कसैको दुःख ल्याऊ, सबलाई सुखबाट सुखी रहो, सुखबाट। यदि कसैलाई तिमीले मन वचन कर्मले दुःख दियो भने त्यसको रिटर्न फेरि के हुन्छ? दुःख दियो भने के मिल्छ? भनिन्छ नि, कर्मका फल आज नै तो कल अवश्य मिल्छ। त्यसको रिटर्न धेरै गुणात्मक भएर दुःख मिल्छ फेरि। त्यही भएर भगवान आउनुभएको छ, बाबा आउनुभएको छ सबलाई सुख दिन, दुःख हर्न। त्यही भएर तिमी दुःखहर्ता सुखकर्ताका बच्चाहरूले सबलाई सुख देऊ, दुःख दिनु हुँदैन भन्नुहुन्छ बाबाले। बाबा प्रश्न सोध्नुहुन्छ, उच्च पद प्राप्त गर्ने बच्चाहरूको, उच्च पद प्राप्त गर्ने बच्चाहरूको मुख्य निशानी के हुन्छ? उच्च पद प्राप्त गर्ने बच्चाहरूको मुख्य निशानी के हुन्छ? के होला उत्तर? हामी अहिले राजविद्या पढ्दैछौँ, यसको लक्ष्य उद्देश्य के हो? के हो कविता बहिनी? के हो? हामी बाबाको योग राजयोग विद्या पढ्दैछौँ, राजयोगको पढाइ पढ्दैछौँ, यसको लक्ष्य के छ?
सबैप्रति रहमदिल र कल्याणकारी।
सबलाई कल्याणकारी बन्ने, रहमदिल बनेर र उच्च पद पाउने, यो हाम्रो लक्ष्य छैन। त यो लक्ष्य लिनुभएको बच्चाहरूको मुख्य निशानी के हुन्छ होला त? हामीलाई उच्च पद लिनु छ भविष्यमा, त्यसको निशानी के होला? लिने बच्चाहरूमा के निशानी खुबी आउनुपर्छ?
हर कर्ममा श्रीमतलाई पालना
श्रीमत पालना गर्नु हर कर्ममा। अरू कीर्ति बहिनी के होला उत्तर? रुपिना बहिनी?
आफूले आफूलाई राज तिलक, आफूले आफैलाई राज तिलक दिने।
हजुर, राज तिलक दिने।
चालचलन राम्रो चाहिन्छ।
हजुर, चालचलन दैवी हुन पर्यो हैन, रोयल हुन पर्यो।
चालचलन
उत्तर बाबा भन्नुहुन्छ पहिला नम्बरमा उनीहरू सदा श्रीमतमा चलिरहन्छन्। उनीहरू सदा श्रीमतमा चलिरहन्छन्, पहिला नम्बर। दोस्रो नम्बर, कहिले हठ गर्दैनन्, कहिले हठ गर्दैनन्। तेस्रो नम्बर, आफूलाई आफैले राजतिलक दिनको लागि, राजतिलक दिनको लागि पढाइ पढेर छिटो प्रगति गर्छन्, छिटो प्रगति गर्छन्। चौथो नम्बर, आफूलाई कहिले पनि के पार्दैनन् होला? आफूलाई कहिले पनि घाटा पार्दैनन्, आफूलाई कहिले पनि घाटा पार्दैनन्। पाँचौं, सबैको प्रति रहमदिल, सबैको प्रति रहमदिल र कल्याणकारी बन्छन्, कल्याणकारी बन्छन्। उनीहरूलाई सेवाको धेरै शौक हुन्छ, उनीहरूलाई सेवाको के हुन्छ? धेरै शौक हुन्छ। छैठौँ नम्बर, कुनै पनि तुच्छ काम गर्दैनन्, कुनै पनि तुच्छ काम गर्दैनन्, लडाईँ झगडा गर्दैनन्, कुनै पनि तुच्छ काम गर्दैनन्, लडाईँ झगडा गर्दैनन्। बाबाले प्रश्न के सोध्नु भएको छ?
उच्च पद प्राप्त गर्ने बच्चाहरूको
उच्च पद प्राप्त गर्ने बच्चाहरूको मुख्य निशानीहरू के के हुन्छन् भनेर बाबाले क्वेसन गर्नुभयो। उत्तर के छ? के के भन्नुभयो बाबाले? विशेष 6 पोइन्टमा समेटेर उत्तर दिनुभएको छ। सार रूपमा हुन त धेरै हुन्छन् र बाबाले छवटालाई छवटा भित्र मुख्य मुख्य पोइन्ट समेट्नु भएको छ। के छ? के के रहेछ छवटा?
सदा श्रीमतमा चल्छन्,
श्रीमतमा चल्छन्, अरू
हठ गर्दैनन्,
हट गर्दैन।
हठ गर्दैनन्,
कसैसँग
कसैलाई दुःख दिँदैनन्, लडाइँ झगडा गर्दैनन्, हैन, तुच्छ काम गर्दैनन्, अरू
आफूले आफूलाई राजतिलक कहिले पनि घाटा
घाटा पार्दैनन् आफूलाई। त बाबा हजुर श्रीमतमा चल्छन्,
राजतिलक दिनको लागि पढाइ पढ्दैन।
राजतिलक लिनलाई पढाइ पढ्छन्, प्रगति गर्छन् छिटो छिटो पढेर। बाबाले उत्तर भन्नुभयो, उनीहरू सदा श्रीमतमा चलिरहन्छन्, कहिले हठ गर्दैनन्। आफूलाई आफैले राजतिलक दिनको लागि पढाइ पढेर छिटो प्रगति गर्छन्, आफूलाई कहिले पनि घाटा पार्दैनन्, सबैप्रति रहमदिल र कल्याणकारी बन्छन्। उनीहरूलाई सेवाको धेरै सोख हुन्छ, कुनै पनि तुच्छ काम गर्दैनन्, लडाइँ झगडा गर्दैनन्। गीत छ, तूने रात गवाई सोके दिवस गवाया खाके पीके। हिरा जस्तो अनमोल जीवन
पौडी तुले बनाए।
कौडी तुल्य कौडी के पीछे धाके। ओम शान्ति।
ओम शान्ति।
रुहानी बच्चाहरू रुहानी बाबाको सामुन्ने बसेका छौ। अब यस भाषालाई त तिमी बच्चाहरूले नै बुझ्दछौ, अरू कोही नयाँले बुझ्न सक्दैनन्। हे रुहानी बच्चाहरू, यस्तो कहिले कसैले भन्न सक्दैन, भन्नै आउँदैनन्, भन्नै आउँदैन। के भन्न आउँदैन? हे मेरा रुहानी बच्चाहरू, कोही पनि गुरु गोसाई पण्डित आचार्य सन्त महन्त कसैले पनि यस्तो भन्न सक्नुहुन्न। विश्वका समस्त मानवलाई एक शिव बाबाले मात्र भन्नुहुन्छ, किनकि उहाँ आत्माको पिता, रुहानी पिता हुनुहुन्छ। बाँकी जति पनि गुरु धर्महरू मान्ने हुनुहुन्छ, ठुला ठुला व्यक्तिहरू, उहाँहरू पनि सबै ईश्वरीय सन्तान हुन्। त्यही भएर हे मेरा रुहानी बच्चा, एक शिव बाबाले मात्र भन्न सक्नुहुन्छ, अरूलाई भन्न आउँदैन। तिमीले जानेका छौ, हामी रुहानी बाबाको सामुन्ने बसेका छौँ। बाबालाई यथार्थ रीतिले कसैले पनि जानेका छैनन्। हुन त आफूलाई भाइ भाइ पनि सम्झन्छन्, हामी सबै आत्माहरू हौँ, बाबा एक हुनुहुन्छ, तर यथार्थ रीतिले जानेका छैनन्।
जबसम्म सम्मुख आएर बुझ्दैनन् तबसम्म बुझुन् पनि कसरी? तिमी पनि जब सम्मुख आउँछौ तब बुझ्छौ। तिमी हौ ब्राह्मण ब्राह्मणी, तिम्रो उपनाम हो नै ब्रह्मवंशी ब्रह्मा कुमार कुमारी। सबै आत्माहरू त शिवका सन्तान हुन्। तिमीलाई शिव कुमार र शिव कुमारी भनिँदैन। यो शब्द गलत हुन जान्छ। कुमार हुन्छन् भने कुमारी पनि हुन्छन्। तिमी आत्माहरू सबै शिवका सन्तान हौ। कुमार कुमारी तब भनिन्छ जब मनुष्यका सन्तान बन्छन्। शिवका सन्तान त निराकारी आत्माहरू नै हुन्। मूल वतनमा सबै आत्माहरू नै रहन्छन्, जसलाई शालिग्राम भनिन्छ। यहाँ आएपछि फेरि कुमार कुमारी बन्छन्। परमधाममा कुमार कुमारी हुन्छ कि नै? कुमार कुमारी भनिँदैन आत्मामा, हैन? न कुमार कुमारी, न प्रौढ, न वृद्ध, न युवा, हैन, न बालक। आत्मा त सबैको निराकार एकै अवस्थामा हुन्छ, निराकारी अवस्थामा, बीजरूप अवस्थामा हुन्छन् परमधाममा। त्यही भएर आत्मिक रूपबाट हामी कुमार कुमारी हुँदैनौँ, शारीरिक रूपबाट मात्रै कुमार कुमारी, ब्रह्मा कुमार कुमारी तिम्रो टाइटल मिल्छ सङ्गमयुगमा भन्नुहुन्छ बाबाले। यहाँ आएपछि कुमार कुमारी बन्छन् दैहिक। वास्तवमा तिमी हौ कुमार, शिव बाबाका बच्चाहरू। कुमार कुमारी तब बन्छौ जब शरीरमा आउँछौ। तिमी बिके हौ, त्यसैले भाइ बहिनी कहलाउँछौ। अहिले यसो समयमा तिमीलाई ज्ञान मिलेको छ, तिमीलाई थाहा छ बाबाले हामीलाई पावन बनाएर लैजानुहुन्छ। आत्माले जति बाबालाई याद गर्छ त्यति पवित्र बन्छ। आत्माहरूले ब्रह्मा मुखबाट यो ज्ञान पढ्छन्। चित्रहरूमा पनि बाबाको ज्ञान स्पष्ट छ। शिव बाबाले नै हामीलाई पढाउनुहुन्छ, न कृष्णले पढाउन सक्छन्, न कृष्णद्वारा बाबाले पढाउन सक्नुहुन्छ। श्रीकृष्ण बनिसकेपछि श्रीकृष्णको तनमा आएर पढाउनुहुन्छ त शिव बाबाले सतयुगमा। कृष्ण त सतयुगमा आउनुहुन्छ। सतयुगमा यो दिव्य ज्ञानको आवश्यकतै पर्दैन, हैन? श्रीकृष्ण बन्नुभन्दा पूर्व जो कृष्ण बन्नेवाला आत्मा हुनुहुन्छ, जो भविष्यमा बन्नुहुन्छ, उहाँको तनमा ब्रह्माको रूपमा आएर बाबाले पढाउनुहुन्छ। कृष्ण त वैकुण्ठका राजकुमार हुन्, यो पनि तिमी बच्चाहरूले सम्झाउनु पर्छ। कृष्ण त स्वर्गमा आफ्ना माता पिताका बच्चा हुन्, स्वर्ग निवासी पिताका बच्चा हुन्, उनी वैकुण्ठका राजकुमार हुन्। उनलाई पनि कसैले चिनेकै छैनन्। कृष्ण जयन्तीमा आफ्ना घरमा कृष्णको लागि झुला बनाउँछन्, मन्दिरहरूमा झुला बनाउँछन्। माताहरू गएर के गर्नुहुन्छ, हैन? माताहरू आमाहरू गएर भण्डारीमा पैसा राख्नुहुन्छ, पूजा गर्नुहुन्छ। आजकल क्राइस्टलाई पनि कृष्ण जस्तै बनाउँछन्, ताज आदि पहिराएर आमाको काखमा राख्छन्, जस्तै कृष्णलाई देखाउँछन्। अब कृष्ण र क्राइस्ट राशि त के छ फेरि? एउटै छ। उनीहरूले कपी गर्छन्, नत्र कृष्णको जन्म र क्राइस्टको जन्ममा धेरै फरक छ। क्राइस्टको जन्म कुनै सानो बच्चाको रूपमा हुँदैन। हामीलाई थाहा छ क्राइस्टको आत्मा पछि परमधामबाट त्यो शरीरमा प्रवेश गर्नुहुन्छ, हैन? पछि आएर ज्ञान दिनुहुन्छ, धर्मको स्थापना गर्नुहुन्छ। क्राइस्टको जन्म कुनै सानो बच्चाको रूपमा हुँदैन। क्राइस्टको आत्माले त कसैमा गएर पछि प्रवेश गर्छ, विश्वबाट पैदा हुन सक्दैन। पहिला क्राइस्टलाई कहिले सानो बच्चा देखाउँदैनथे, क्रसमा देखाउँथे। यो अहिले देखाउँछन्, बच्चाहरूले जानेका छन्। धर्म स्थापकलाई कसैले पनि, धर्म स्थापकलाई कसैले यसरी मार्न सक्दैन। त्यसैले कसलाई मारियो त? त्यो पूर्व त्यो शरीरमा जो आत्मा थियो उसले नै त्यो पीडा सहन गर्न परेको, उसँग थियो हिसाब किताब। प्रथम रूपमा आएको क्राइस्टको जो पवित्र आत्मा हुनुहुन्थ्यो परमधामदेखि आएको, त्यो आत्माले त्यो पीडा भोग्नुहुन्न, हैन? उहाँसँग हिसाब किताब छैन। त क्रसमा चढायो, अर्कै उहाँको शरीरलाई चढाइयो, जो पहिला जन्म लिएर हैन कर्म गर्नुभएको थियो, त्यो आत्माले भोग्यो। क्राइस्टको आत्मा त पछि प्रवेश गर्यो। यो गोप्य रहस्य बाबाले नै आएर बताउनु भएको हैन। क्रिस्चियन धर्म मान्नेलाई यो कुरा थाहा छैन, यो गहिरो राज हो। कसैले कसलाई, त्यसैले कसलाई मारियो त? जसमा प्रवेश गरे उनलाई दुःख मिल्यो। सतो प्रधान आत्मालाई दुःख कसरी मिल्न सक्छ? उसको लागि त प्रथम पटक भले कलियुग भए पनि उसलाई त आनन्द हुन्छ, सुख हुन्छ प्रथम जन्ममा, हैन। बाबा भन्नुहुन्छ जसले धेरै जन्म लिएको छ उसलाई धेरै दुःख हुन्छ कलियुगमा। बाँकी क्राइस्टको आत्मा त प्रथम जन्म थियो, त्यही भएर उहाँलाई कसरी दुःख मिल्न सक्छ? उहाँलाई दुःख महसुस हुँदैन। उनले के कर्म गरे जसले गर्दा यति दुःख भोगे? आत्मा नै सतो प्रधान अवस्थामा आउँछ, सबैको हिसाब किताब चुक्ता हुन्छ। यस समयमा बाबाले सबैलाई पावन बनाउनुहुन्छ। त्यहाँबाट सतो प्रधान आत्मा आएर दुःख भोग्नु पर्दैन। आत्माले नै भोग्छ नि शरीरद्वारा दुःख सुख। आत्मा शरीरमा छ भने दुःख हुन्छ। मलाई दुःख लागेको छ, यो कसले भने? कसले भने? आत्मैदेखि मलाई दुःखको पीडाको महसुस भएको छ, कसले भन्छ यो? आत्माले नै महसुस गर्छ सुख दुःखको। यस्तो शरीरमा कोही छ, उनीहरूले भन्छन् परमात्मा भित्र हुनुहुन्छ, यस्तो भए त मलाई दुःख छ किन भन्थे? सबैमा परमात्मा विराजमान हुनुहुन्छ भने परमात्माले कसरी दुःख भोग्नुहुन्छ त? यो आत्माले पुकार्छ, हे परमपिता परमात्मा मेरो दुःख हर्नुहोस्। जब सबै आत्माभित्र परमात्माको वास छ भने फेरि परमात्मालाई त दुःख नहुनु पर्ने। फेरि मलाई धेरै दुःख भएको छ, मलाई दुःख भोग्नु पर्यो, हे भगवान कुन जन्मको कर्म फल होला, कुन जुनीमा मैले कर्म बिराएँ होला भन्छन् कि नै मान्छेहरूले, आत्माहरूले। तर परमात्मालाई त यो भन्न पर्दैन। परमात्मा त दुःख सुखबाट, कर्म बन्धनबाट पर हुनुहुन्छ, परे पर हुनुहुन्छ, त्यही भएर उहाँलाई परमात्मा भनियो। हे परमपिता परमात्मा मेरो दुःख हर्नुहोस् भन्छन्। पारलौकिक बाबालाई नै आत्माले पुकार्छ। अहिले तिमीले जानेका छौ बाबा आउनु भएको छ, दुःख हर्ने युक्ति बताइरहनु भएको छ। आत्मा शरीरको साथमा नै सदा सम्पन्न र स्वस्थ बन्छ। मूल वतनमा त स्वास्थ्य सम्पत्ति भनिँदैन, त्यहाँ कुनै सृष्टि कहाँ हुन्छ र? त्यहाँ त हुन्छ नै शान्ति। त्यहाँ तिमी स्वधर्म शान्तिमा टिकेका हुन्छौ। स्वास्थ्य सम्पत्ति हैन पाउनलाई कोही कोसिस गर्नै पर्दैन, अटोमेटिक जन्मसिद्ध अधिकारको रूपमा देवताहरूलाई प्राप्त हुन्छ। अहिले बाबा आउनुभएको छ सबैको दुःख हरेर सुख दिन। त्यसैले बच्चाहरूलाई पनि भन्नुहुन्छ तिमी मेरो बनेका छौ, कसैलाई पनि दुःख नदेऊ। यो लडाईँको मैदान हो तर गुप्त छ, हैन, गुप्त छ। कुरुक्षेत्रलाई धर्मक्षेत्र पनि भनिएको थियो। दुईटा नाम भनिन्छ नि, कुरुक्षेत्र, धर्मक्षेत्र। जब मान्छे मर्यादा अनुशासन स्वधर्मलाई पालना गर्छ त्यो संसार धर्मक्षेत्र हुन्छ। जब मान्छेले धर्म अनुशासन नैतिकतालाई छोड्छ त त्यही धर्मक्षेत्र नै फेरि कुरुक्षेत्र युद्धको मैदान हुन्छ। आज घर घर के छ? यो धर्म हराएको कारणले, अधर्म भएको कारणले घर घर नै कुरुक्षेत्र छ, युद्धको मैदान छ। बाबा भन्नुहुन्छ यो लडाईँको मैदान हो, तर तिमी के गर्दैछौ? तिमी लड्छौ भित्र विकारहरूसँग, अवगुणहरूसँग, तामसिक गुणहरूसँग तिमी गुप्त रूपले अहिंसक युद्ध गर्छौ। त्यहाँ हुन्छ प्रत्यक्ष युद्ध। जुन गाइन्छ युद्धको मैदानमा जो मर्छन् उनीहरू स्वर्गमा जान्छन्। त्यसको अर्थ पनि बुझाउनु पर्छ। त्यो भनेर आर्मी मिलिट्रीहरूलाई प्रोत्साहन गरिन्छ भर्ती हुनलाई, युद्धमा जानको लागि, हैन? बाबा भन्नुहुन्छ त्यस लडाईँमा मरेर कोही स्वर्ग जान त सक्दैन, सक्छ त? तर धर्मयुद्ध गर्दा गर्दै जो परमात्माको श्रीमतमा चलेर विषय विकारसँग युद्ध गर्दा गर्दै यदि मरियो भने, अहिंसक युद्ध गर्दा गर्दै मरियो भने पनि हामीले जतिसम्म पुरुषार्थ गरेछौँ त्यो प्रारब्ध हामीलाई सत्यमा मिल्छ, हामी स्वर्ग जान्छौँ। त त्यसैले बच्चाहरूलाई भन्नुहुन्छ, बाबा भन्नुहुन्छ यो लडाईँको मैदान हो गुप्त, त्यहाँ हुन्छ प्रत्यक्ष। जुन गाइन्छ युद्धको मैदानमा जो मर्छन् उनीहरू स्वर्गमा जान्छन्। यसको अर्थ पनि बुझाउनु पर्छ।
यस्तो लडाईँको महत्त्व हेर कति छ, बच्चाहरूले जानेका छन्, त्यस लडाईँमा मरेर कोही स्वर्ग जान सक्दैन। तर गीतामा भगवानुवाद छ, त्यसलाई सही मान्छन्। भगवानले कसलाई भन्नुभयो? त्यो लडाईँ गर्नेवालालाई भन्नुभयो या तिमीहरूलाई भन्नुभयो? हैन, अहिंसक सेनालाई भन्नुभयो या हिंसक सेनालाई भन्नुभयो? यो कुरा दुनियाँले बुझ्नु भएको छैन। बाबा भन्नुहुन्छ तिमीले बुझाऊ, तिमीलाई भनेको यो अहिंसक योद्धाहरूलाई भनेको, शिवशक्ति पाण्डव सेनाहरूलाई भन्नुभएको, दुवैलाई भन्नुभयो। उनीहरूलाई पनि सम्झाइन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो सेवा पनि गर्नु छ। अब तिमी यदि स्वर्गमा जान चाहन्छौ भने पुरुषार्थ गर। लडाईँमा त सबै धर्मका हुन्छन्, सिख पनि हुन्छन्, ती सिख धर्ममा नै जान्छन्। स्वर्गमा त तब आउन सक्छन् जब तिमी ब्राह्मणहरूसँग आएर ज्ञान लिन्छन्। जस्तै बाबाको पासमा आउँदा बाबाले सम्झाउनुहुन्थ्यो, तिमी लडाईँ गर्दा पनि शिव बाबाको यादमा रह्यौ भने स्वर्गमा आउन सक्छौ। हैन, बाबाका बच्चाहरू कहीँ आर्मी मिलिट्रीहरूमा भर्ती हुनुहुन्छ, उहाँहरूलाई पनि शिव बाबाले के भन्नुहुन्छ, आफ्नो देशको सुरक्षाको लागि तिमी भर्ती भएका छौ भने तिम्रो कर्तव्य हो, तिमीले आफूलाई आत्मा सम्झ। यदि त्यो लडाईँ देशलाई बचाउनलाई लडाईँ गर्दा गर्दै तिमी शिव बाबाको यादमा मर्यौ भने तिमी स्वर्गमा आउँछौ। बाँकी यस्तो होइन स्वर्गमा राजा बन्छन्, बन्दैनन्, उनीहरूलाई धेरै बुझाउन पनि सकिँदैन। उनलाई थोरै नै ज्ञान सम्झाइन्छ, किनकि उनीहरूलाई समय हुँदैन, हैन। अलग्गै शुद्ध सात्विक भोजन आफै पकाएर खान मिल्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ उनीहरूले ठिक्क ठिक्क ज्ञान सम्झाऊ, किनकि फुर्सद हुन्न उनलाई। लडाईँमा आफ्नो इष्ट देवतालाई पनि याद गर्छन्। सिख छ भने गुरु गोविन्दको जय भन्छन्। यस्तो कोही छैन जसले आफूलाई आत्मा सम्झेर सही रीतिले परमात्मालाई याद गरोस्, परमात्मासँग योग लगाओस्। प्रार्थना र योगमा फरक छ। दुनियाँमा पुकार गर्छन्, प्रार्थना गर्छन्। प्रार्थना भनेको एकोहोरो हुन्छ, मेडिटेसन योग भनेको, राजयोग भनेको दोहोरो हुन्छ, दोहोरो कुराकानी। आत्मा र परमात्माको बीचमा दोहोरो कुराकानीलाई योग भनिन्छ। प्रार्थना त एकोहोरो हुन्छ। बाबा भन्नुहुन्छ आफूलाई परमात्मा आत्मा सम्झेर परमात्मालाई याद गरून्, त्यस्तो कोही पनि हुँदैनन्। बाँकी हो जसले बाबाको परिचय लिन्छन् ती स्वर्गमा आउँछन्। सबैका बाबा एउटै हुनुहुन्छ, पतित पावन। उहाँले पतितलाई भन्नुहुन्छ, पतितहरूलाई भन्नुहुन्छ, मलाई याद गर्यो भने तिम्रो पाप काटिन्छ अनि मैले जुन सुखधाम स्थापन गर्छु त्यसमा तिमी आउँछौ। लडाईँमा पनि शिव बाबालाई याद गर्छन् भने स्वर्गमा आउँछन्। त्यो युद्धको मैदानको कुरा भिन्नै हो, यो भिन्नै हो। बाबा भन्नुहुन्छ ज्ञानको विनाश हुँदैन, हैन। हामीले ज्ञान सुनेर जीवनमा धारण गरेर हामीले संस्कार बनायो भने त्यो विनाश हुँदैन। शिव बाबाका बच्चाहरू त सबै हुन्, विश्वका आत्मा शिव बाबाका बच्चा हुन्। अब शिव बाबा भन्नुहुन्छ म एक्लै याद गर्यो भने तिमी मेरो पासमा आउँछौ मुक्तिधाम। फेरि जुन ज्ञान सिकाउँछु त्यो पढ्यौ भने तिमी स्वर्गको राजै तिमीलाई मिल्छ। कति सहज कुरा छ, स्वर्गमा जाने मार्ग सेकेन्डमा मिल्छ। हामी आत्माहरूले बाबालाई याद गर्छौँ। लडाईँको मैदानमा त खुसीले जानुपर्छ, कर्म त गर्नु नै छ, हैन। बाबा भन्नुहुन्छ जसले सरकारको नुन खानुभएको छ उहाँहरूलाई पनि बाबाले सम्झाउँदै हुनुहुन्छ, तिमी अब लड्न जानुपर्छ, सरकारको आदेश छ भने तिमी खुसी खुसीले जाऊ, शिव बाबाको यादमा लडाइँ गर। यदि तिमी शिव बाबाको याद गर्दा गर्दै लडाइँमा मर्यो भने पनि तिम्रो गति राम्रो हुन्छ भन्नुभएको छ। लडाइँको मैदानमा त खुसीले जानुपर्छ, कर्म त गर्नु नै छ। देशको रक्षाको लागि सबै थोक गर्नुपर्ने हुन्छ। त्यहाँ त हुन्छ अनेक धर्म, मतभेदको कुरै हुँदैन त्यहाँ। सत्ययुगमा आर्मी मिलिट्री युद्ध केही पनि हुँदैनन्, आवश्यकतै छैन, किनकि त्यहाँ मतभेदै हुँदैन, अनेकतै हुँदैन। यहाँ कति मतभेद छ, त्यसको लागि युद्ध, त्यसले युद्ध गरेको छ, निम्त्याएको छ। पानीको लागि, जमिनको लागि कति झगडा छ। पानी बन्द गरिदियो भने ढुङ्गा हान्छन्, अनाज दिएनन् भने झगडा हुन्छ त्यहीँ, हैन। तिमी बच्चाहरूलाई थाहा छ हामीले आफ्नो स्वराज्य स्थापन गरिरहेका छौँ, हैन? हाम्रो स्वराज्यमा त कुनै लडाइँ झगडा, पानीको, बिजुलीको, हैन, अनाजको कुनै दुःख नै हुँदैन। बाबा भन्नुहुन्छ कोही कमी नै हुँदैन। त्यस्तो भरिपूर्ण दुनियाँ तिम्रो प्राप्ति हुँदैछ, भरिपूर्ण दुनियाँमा तिम्रो जन्म हुँदैछ। राजाइबाट राज्य, पढाइबाट राज्य पाउँछौ, नयाँ दुनियाँ अवश्य स्थापन हुनु छ, निश्चय छ, निश्चित छ। त्यसैले कति खुसी हुनुपर्छ। कुनै पनि चिजमा लडाइँ झगडा गर्ने केही पनि कुरै छैन, हैन? झगडा गर्नुपर्ने कुरै छैन। रहनु पनि धेरै साधारण छ, किनकि तिमी अहिले कहाँ छौ? हामी अहिले वनवासमा छौँ, त्याग तपस्याको जीवन हो यो हाम्रो। त्यही भएर तिमी रहनु उच्च र न धेरै निच, बिचको तिम्रो खानपिन रहन सहन जीवनयापन हुनुपर्छ भन्नुहुन्छ बाबाले। किनकि तिमी योगी हौ, रहनु पनि धेरै साधारण छ। बाबाले सम्झाउनु भएको छ तिमी पतिको घरमा जान्छौ, त्यसैले अहिले तिमी वनवाहमा छौ। सबै आत्माहरू जान्छन्, शरीर कहाँ जान्छ र? कुन पतिको घर? तिमी सबै आत्मा पतिको घर जाँदैछौ, त्यही भएर तिमी अहिले कहाँ छौ? वनवाहमा छौ, हैन? कन्याहरूलाई पतिको घर जानुभन्दा पहिला थोत्रो मोत्रो कपडा लाएर बसालिन्छ। पतिको घरबाट गरगहना नयाँ कपडा आयो भने सजाएर दुलैलाई फेरि पठाइन्छ भने जस्तै अहिले तिमी साधारणतामा छौ, तर साधारण भए पनि तिमी धेरै महान छौ, उच्च पुरुषार्थ गरिरहेका छौ। तिमी पतिको घर अर्थात् सत्युगी रूपी घर, शिव बाबा साजनले हामीलाई नयाँ घर स्वर्ग रूपी घर दिनुहुन्छ, त्यहाँ जानलाई हामी पुरुषार्थ गर्दैछौँ। त्यसको लागि हामी पूर्वमा के हुन पर्यो? साधारण हुन पर्यो। सबै आत्माहरू जान्छन्, शरीर त कहाँ जान्छ र? शरीरको अभिमान पनि छोडिदेऊ। हामी आत्मा हौ, 84 जन्म अब पुरा भयो। जति पनि भारतवासी छन् उनीहरूलाई भन, हैन, सारा विश्वका आत्मा भारतवासी सबलाई भन, पहिला के थियो भारत वर्ष स्वर्ग थियो, अहिले त कलियुग छ, नर्क लागेको छ। कलियुगमा अनेक धर्महरू छन्, सत्ययुगमा एउटै धर्म थियो, त्यही भएर शान्ति थियो त्यहाँ। यहाँ अनेक छ, त्यही भएर अशान्ति छ। भारत फेरि स्वर्ग बन्नु नै छ। सम्झन्छन् पनि भगवान आउनु भएको छ, पछि गएर भविष्यवाणी पनि गरिरहन्छन्। वायुमण्डल देख्छन् नि, बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा त सबैको हुनुहुन्छ, न कि ब्रह्मा कुमार कुमारीको मात्र। शिव बाबा भगवान ईश्वर परमात्मा सारा विश्वको हुनुहुन्छ, हाम्रो लागि मात्रै होइन, सारा विश्वको कल्याण गर्नलाई शिव बाबा धरतीमा भारतवर्षभित्र अवतरण लिनुभएको छ। पछि गएर भविष्यवाणी सबलाई हुन्छ, सबलाई थाहा लाग्नेछ। वायुमण्डल देख्ने छन् नि, बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा त सबैको हुनुहुन्छ नि, सबैको हक छ बाबासँग वर्षा लिनलाई। बाबा भन्नुहुन्छ म आएको छु, सबलाई भन्छु, म एकलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। अहिले त मानिसहरूले जानेका छन् जति बेला पनि लडाइँ हुन सक्छ, हैन? पहिला पहिला ब्रह्माकुमारीले विनाश हुन्छ भन्दा यो ओहो अशुभ बोल्नुभयो, भो यस्तो नभन्नु, हैन भन्थे। अब विनाशको कुरा सुनेर तर्सिन्थे मान्छे। अब अहिले त हेर्नु संसारको आवाज छ, विनाश हुन्छ, अब कतिखेर भूकम्प जान्छ, यो हुन्छ त्यो हुन्छ, विनाशका खबरहरू हेर्नु त कति धेरै आइरहेको छ। जतिखेर पनि लडाइँ हुन सक्छ, लडाइँको लागि तयार छन् भनेर खबरहरू आइरहन्छ। अब हामीले बोल्नुपर्छ त त्यो कुरा बोल्नै पर्दैन, दुनियाँले भनिरहेका छन्। अब भगवान आउनुभएको छ भनेर अहिले हामीले बोलिरहेका छौँ, हाम्रो आवाज छ। भोलि यो सबैलाई महसुस हुन्छ, त्यो वायुमण्डल, त्यो वातावरण, ईश्वरीय अनुभूति प्राप्त गरेपछि फेरि दुनियाँको आवाज के हुन्छ? भगवान आइसक्नुभयो, भगवान आएर फर्किने बेला भयो भनेर सबले आफै फेरि दुनियाँले बोल्छन्। फेरि बाबा भन्नुहुन्छ जति बेला पनि लडाइँ हुन सक्छ, यो त भोलि पनि हुन सक्छ। बाबा के भन्नुभयो? भोलि युद्धको सुरु पनि हुन सक्छ, रेडी छ, हैन? सिर्फ एक सेकेन्डको मात्रै ढिलो भएको, रेडी छ। कतिखेर युद्ध छिर्ने हुन्छ थाहै लाग्दैन, सानो झिल्काले नै आगो लाग्छ, त्यो झिल्का बल्न मात्रै बाँकी छ। बाबा भन्नुहुन्छ भोलि पनि हुन सक्छ, लडाइँ तेज हुन कहाँ बेर लाग्छ र?
तर तिमी बच्चाहरूलाई थाहा छ अहिले हाम्रो राजधानी स्थापन भइसकेको छैन, त्यसैले थोरै रोकिएको छ मात्रै, सुरुवात त भइसक्यो। त्यसैले विनाश कसरी हुन सक्छ? अझै बाबाको सन्देश चारैतर्फ कहाँ दिएका छौ र? अझै सन्देश दिन बाँकी छ, हैन? पतित पावन बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। अब त इन्टरनेटबाट पनि बाबाको सन्देश घर घर पुगिरहेको छ। यो बाबाले साकार महावाक्य साकार बाबा हुँदा चलाउनु भएको, त्यो बेलामा त धेरै सन्देश दिन बाँकी थियो, अहिले त धेरैले सन्देश पाइसकेका छन्। त्यही भएर समय धेरै छैन, एकदमै अन्तिम छ। बाबा भन्नुहुन्छ सबैको काममा पुग्नुपर्छ, लडाइँ लागोस्, बम पनि खसोस्, तर तिमीलाई निश्चय छ तिमी दुखी हुन हुँदैन, आत्तिन हुँदैन, भयभीत हुन हुँदैन, हैन? तिमीलाई निश्चय छ हाम्रो राजधानी स्थापन हुनु छ। अब राजधानी स्थापनाको दिन एकदम नजिक आइरहेको छ, अब सत्ययुग नजिक आइरहेको छ। कलियुगी दुनियाँ नगएसम्म सत्ययुग त आउँदैन। यो कुरा सम्झेर तिमी खुसी हुनुपर्छ, धैर्यवत हुनुपर्छ। तबसम्म विनाश हुन सक्दैन। राजधानी स्थापन हुनु छ, तबसम्म विनाश हुन सक्दैन। विश्वमा शान्ति भन्छन् नि, विश्वमा युद्ध हुन्छ अनि विश्वलाई समाप्त गरिदिन्छन्। यो विश्वविद्यालय सारा विश्वलाई तिमीले ज्ञान दिन्छौ। त्यही भएर बाबाको स्कुलको नाम के छ? विश्वविद्यालय। विश्वभरिका आत्माहरूले पढ्ने यो ज्ञान हो। सबै धर्म, सबै जाति, सबै संस्कार र संस्कृति मान्नेले पढ्न सक्छन् यो ज्ञान। त्यही भएर यसको नाम विश्वविद्यालय, ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय नाम छ। एउटै बाबा आएर सारा विश्वलाई परिवर्तन गर्नुहुन्छ। उनीहरूले त कल्पको आयु लाखौँ भनिदिन्छन्, तिमीले जानेका छौ। यसको अवधि पुरा 5000 वर्ष छ। भन्छन् क्राइस्टभन्दा 3000 वर्ष पहिला स्वर्ग थियो, संसारमा स्वर्ग थियो भन्छन् क्राइस्टले पनि। इस्लामी, बौद्ध आदि सबैको हिसाब किताब निकालिन्छ, उनीहरूभन्दा पहिला अरू कसैको नाम छँदै छैन। तिमीले तिथि तारिक बताउन सक्छौ? त्यसैले तिमीलाई कति धेरै नशा रहनुपर्छ। झगडा आदिको त कुरै छैन। यहाँ कुनै तेरा मेराको कारणले पो झगडा हुन्छ। यहाँ त सब कुछ ईश्वरको हो, भगवानको हो, हामी त निमित्त सेवाधारी हौँ, हैन? सेवाधारी हौँ, त्यही भएर तिम्रो कोही लडाइँ झगडा छैन। बाबा भन्नुहुन्छ झगडा आदिको कुरा नै छैन। झगडा उनीहरूले गर्छन्, कसले गर्छ होला? बाबाको बच्चाहरूमा लडाइँ झगडा गर्ने संस्कारै हुनु हुँदैन। फेरि युद्ध गर्ने संस्कार भयो भने त त्रेतायुगमा जानुपर्छ, हैन? संस्कार मिलनको रास गर्न सकियो भने सङ्गम युगमा संस्कार मिलनको रास गरियो भने सत्ययुगमा जान पाइन्छ, हैन? युद्धको संस्कारले त त्रेतामा पुर्याउँछ। त्यही भएर तिम्रो कुनै लडाइँ झगडा छैन। सम्पत्तिको नाममा, सम्बन्धको नाममा दुनियाँमा थुप्रै लडाइँ छ, यहाँ त त्यो छैन। सबै ईश्वरीय सन्तान हामी सब बराबर, झगडाको कुरा छैन। झगडा उनीहरूले गर्छन्, कसले गर्छ होला झगडा? हजुर, कसले गर्छ झगडा?
सतयुगमा आउँदैन।
सत्ययुगमा आउँदैनन्। अरू खडक भाइजी, कसले गर्छ होला लडाइँ झगडा?
सम्पत्ति, सम्पत्ति, धन, पैसा कौडी, यो जग्गा जमिन यो।
दुनियाँको लडाइँ हुन्छ त्यस्तो, होइन? त्यो कारणले बाबा भन्नुहुन्छ झगडा उनीहरूले गर्छन् भन्नुहुन्छ बाबाले, जो अनाथ छन्, जो धनीका छैनन्, धनीलाई चिनेकै छैनन्, मालिकलाई अनाथ छन्, जसको मातापिता गार्जियन नै छैन, उनीहरू लडाइँ गर्छन्। तिमीले त पिता परमात्मालाई, विश्वको मालिकलाई, ईश्वरलाई चिनेका छौ, त्यही भएर तिमी झगडा गर्न सक्दैनौ। तिमी सनाथ छौ, अनाथ छैनौ। तिमीले अहिले जुन पुरुषार्थ गर्छौ त्यसबाट 21 जन्मको लागि प्रारब्ध बन्छ। लडाइँ झगडा गर्यौ भने त बाबाले के भन्नुभएको छ? लडाइँ झगडा गर्यो भने त के हुन्छ? के हुन्छ? अहिले कतिको घर घरमा अलिअलि केही युद्ध हुन्छ होला, किनकि घर परिवार सँगै एउटै घरमा जतिखेर पनि छ नि 24 घन्टा, धेरै एउटै ठाउँमा सबै परिवार, पहिला पहिला त सब बिजी, आफ्नो आफ्नो काममा बिजी, अहिले त धेरै जसो फुर्सद भयो, त्यही भएर कोही कोही विचार संस्कार अलिकति तालमेल मिल्दैन, त्यही भएर कहीँ कहीँ फेरि ठाकठुक पनि अलिअलि हुन सक्छ। त बाबाले अटेन्सन दिलाउनु भयो, झगडा हुने गर्छन् जो अनाथ हुन्छन्, लडाइँ झगडा गर्यो भने त उच्च पद पनि मिल्दैन। त्यही भएर तिमी बाबाको बच्चाहरूले झगडा गर्न हुँदैन। सजाय पनि खानुपर्ने हुन्छ। कुनै पनि कुरा छ भने, केही छ भने बाबाको पासमा हो। सरकारले पनि भन्छ नि, तिमीले आफ्नो हातमा कानुन नल्याऊ, हैन, रिपोर्ट गर बरु पुलिसलाई। कानुन हातमा उठाएर केही गर्न मिल्दैन कसैलाई पनि, बरु रिपोर्ट गर सरकारलाई। त्यो सरकारले पनि भन्छ। कसैले भन्छन् हामीलाई बेलायतको बुट चाहिन्छ भन्छन् बच्चाहरूले। इच्छा जागृति भए बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कति प्रेमले सम्झाउँदै हुनुहुन्छ बच्चाहरूलाई। बच्चाहरू अहिले तिमी कहाँ छौ? वनवाहमा छौ। त्यहाँ तिमीलाई धेरै माल मिल्छ। यो कलियुगको बुट त के, तिमीलाई सुनको बुट मिल्छ सतयुगमा। त्यही भएर यो कलियुगको देश विदेशको लाउने इच्छा पनि नराख, चाहना, जे मिल्छ त्यसैलाई प्रयोग गर भन्नुहुन्छ बाबाले। बाबाले त राइट नै सम्झाउनुहुन्छ, यो कुरा ठिक होइन, यहाँ तिमीले यो आश किन राख्छौ, यहाँ त धेरै साधारण रहनुपर्छ, नत्र देहभिमान आउँछ, यसमा आफ्नो मत चलाउनु हुँदैन। बाबाले जे भन्नुहुन्छ, बिमारी आदि छ भने डाक्टर आदिलाई पनि बोलाउनुहुन्छ, दबाई आदिबाट सम्हाल त सबैको हुन्छ। फेरि पनि हर कुरामा बाबा बस्नुभएको छ, चिन्ता नल्याऊ, हैन। बाँकी यज्ञबाट जे मिल्छ त्यसलाई प्रेमले स्वीकार गर। श्रीमत त श्रीमत हो नि, श्रीमत त श्रीमत हो नि, निश्चयमा विजय छ। उहाँले त सबै थोक जान्नुहुन्छ नि। बाबाको रायमा चल्नुमा नै कल्याण छ, आफ्नो पनि कल्याण गर्नुपर्छ। कसैलाई हिरा तुल्य बनाउन सक्दैनन् भने कौडी तुल्य भए नि हिरा बन्न लायकै छैनन्। यहाँ मूल्य छैन भने त्यहाँ पनि मूल्य हुँदैन। सेवाधारी बच्चाहरूलाई सेवाको कति सोख हुनुपर्छ, सोख हुन्छ, चक्कर लगाइरहन्छन्। सेवा गर्दैनन् भने उनलाई रहमदिल कल्याणकारी केही पनि भनिँदैन, हैन। बाबालाई याद गर्दैनन् भने तुच्छ काम गरिरहन्छन्, पद पनि तुच्छ नै पाउँछन्। यस्तो होइन, मेरो त शिव बाबासँग योग छ, मैले त अरू कसलाई याद गर्ने छ र मेरो ठाउँ, मैले त शिव बाबालाई मात्र सम्झिन्छु, निरन्तर सम्झिन्छु भन्छन् कहीँ बच्चाहरूले। बाबा भन्नुहुन्छ निरन्तर योग त हुनै सक्दैन, बिर्सिरहन्छौ तिमी। विज्ञ त हौ नै, शिव बाबाले ब्रह्माद्वारा नै ज्ञान दिनुहुन्छ, दिन सक्नुहुन्छ। केवल शिव बाबालाई याद गर्छौ भने मुरली कसरी सुन्छौ, फेरि नतिजा के होला? पढ्दैनौ भने पद के पाउँछौ? यो पनि जानेका छौ, सबैको तकदिर उच्च बन्दैन। त्यहाँ पनि त नम्बरवार पद हुन्छन् नि। पवित्र त सबैलाई हुनु नै छ, कि त भगवानको आदेशमा श्रीमतमा पवित्र बन। यदि भगवानको श्रीमत नमान्नेवालालाई फेरि समयले बाध्य बनाउँछ पवित्र हुन। त्यस्तो वातावरण, सिचुएसन, परिस्थिति संसारमा आउँछन्, त्यसले गर्दा पनि मान्छे शुद्ध पवित्र हुन बाध्य हुन्छन्, हैन? त बाबा भन्नुहुन्छ पवित्र त सबलाई हुनु नै छ, आत्मा पवित्र नबनेसम्म शान्तिधाम घर जानै सक्दैनन्। बाबा सम्झाउनुहुन्छ तिमीले सबैलाई यो ज्ञान सुनाउँदै जाऊ, कसैले अहिले नसुने पनि पछि गएर अवश्य सुन्छन्। अहिले जतिसुकै जोडले विघ्न तुफान आओस् तर तिमी डराउनु हुँदैन। अब आउन रेडी छ है, रेडी छ। त्यही भएर बाबाले तयार गर्दै हुनुहुन्छ हामीलाई, विघ्न जति तुफान आओस् तिमी डराउनु हुँदैन, किनकि नयाँ धर्मको स्थापना भइरहेको छ। तिमी गुप्त रूपमा राजधानी स्थापन गरिरहेका छौ। बाबा सेवाधारी बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। तिमीले आफूलाई आफैले राज तिलक दिनु छ, श्रीमतमा चल्नु छ, यसमा आफ्नो हठ चल्न सक्दैन। फोकटमा आफूलाई घाटा पार्न हुँदैन, फोकटमा आफूलाई घाटा पार्न हुँदैन। श्रीमतमा चलेन भने घाटा पर्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, सेवाधारी र कल्याणकारी बन। शिक्षकले विद्यार्थीलाई भन्छन् नि, पढेर तिम्रो प्रगति गर।
तिमीलाई 21 जन्मको लागि स्वर्गको छात्रवृत्ति मिल्दैछ, मिल्छ अहिले हैन, छात्रवृत्ति मिल्छ। त्यसको लागि तिमीले राम्रोसँग पढ। लौकिकमा पनि राम्रोसँग पढ्ने विद्यार्थीलाई छात्रवृत्ति मिल्छ, निःशुल्क पढ्न पाउँछन् हैन, उपहार मिल्छ। त्यस्तै तिमीलाई पनि सत्युगको छात्रवृत्ति मिल्छ। डिनास्टीमा जानु यही ठुलो छात्रवृत्ति हो। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। घरमा बसेर लाइभ मुरली सुनिरहनु भएको सम्पूर्ण बच्चाहरूलाई पनि नमस्ते, ओम शान्ति। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, सङ्गममा धेरै के रहनु छ होला?
साधारण।
साधारण। देश विदेशको सामानको इच्छा राख्न हुँदैन। राम्रो घडी लायो भने घडीमा ओहो मेरो त्यति राम्रो घडी छ, घरिघरि घडी याद आउँछ, बाबा बिर्सिन्छ। अनि त्यो घडी हरायो कतै यताउता भयो भने धेरै सङ्कल्प चल्छ। त्यो धेरै महँगो सामान युज गर्न पनि उचित हुँदैन। त्यो सिम्पल ठिक्कको प्रयोग गर भन्नुभएको छ बाबाले। सङ्गममा धेरै सिम्पल साधारण रहनु छ, साधारण रहनु छ, किनकि यो वनवाहमा रहने समय हो। किनकि यो वनवाहमा रहने समय हो। यहाँ कुनै पनि आशा राख्न हुँदैन। आशा राख्यो भने निराश भइन्छ, फेरि दुखी भइन्छ।
निराशा।
सबै आशा त पूर्ण हुँदैनन् कलियुगमा। त्यही भएर कुनै आसक्तिवाला आशा नराख। कहिले कानुन आफ्नो हातमा लिनु हुँदैन, कहिले कानुन आफ्नो हातमा लिनु हुँदैन, लडाइँ झगडा गर्नु हुँदैन। कसैले केही डिस्टर्ब गर्छ भने हैन, बाबाले रिपोर्ट गर सिनियरलाई, निमित्त आत्मालाई भन्नुहुन्छ। बाँकी आफ्नो हातमा कानुन उठाएर कसैलाई मारपिट गर्न मिल्दैन, लडाइँ झगडा गर्नु हुँदैन। दोस्रो, विनाशभन्दा पहिला नयाँ राजधानी। दोस्रो नम्बर, विनाशभन्दा पहिला नयाँ राजधानी स्थापना गर्नको लागि, राजधानी स्थापना गर्नको लागि सबैलाई बाबाको सन्देश दिनुपर्छ। सबैलाई बाबाको सन्देश दिनुपर्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ अनि तिमी पावन बन्छौ, अनि तिमी पावन बन्छौ। फेरि एकपटक, सङ्गममा धेरै सिम्पल साधारण रहनु छ, किनकि यो वनवाहमा रहने समय हो। यहाँ कुनै पनि आशा राख्नु हुँदैन, कहिले कानुन आफ्नो हातमा लिनु हुँदैन, लडाइँ झगडा गर्न हुँदैन। दोस्रो, विनाशभन्दा पहिला नयाँ राजधानी स्थापना गर्नको लागि सबैलाई बाबाको सन्देश दिनुपर्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ अनि तिमी पावन बन्छौ। आज बाबाले वरदान दिनुभएको छ। बाबाद्वारा, वरदानमा बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने, सफलताको तिलक प्राप्त गर्ने सदा आज्ञाकारी, सदा आज्ञाकारी दिल तख्त नसीन भव। बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने सदा आज्ञाकारी दिल तख्त नसीन भव। बाबाले के दिनुभयो वरदान? के मिल्यो हामीलाई वरदान?
बाबाद्वारा सफलताको तिलक प्राप्त
सधैँभरि हैन हामी आज्ञाकारी दिल तख्त नसीन भयो भने बाबाद्वारा सधैँभरि सफलताको हामीलाई तिलक मिल्छ। यस्तो तिलक प्राप्त गर्नेवाला आज्ञाकारी दिल तख्त नसीन भव भनेर बाबाले वरदान दिनुभयो। स्पष्टीकरण वरदानको। भाग्य विधाता बाबाले सधैँ सधैँ आफ्ना आज्ञाकारी बच्चाहरूलाई, सधैँ आफ्ना आज्ञाकारी बच्चाहरूलाई सफलताको तिलक लगाउनुहुन्छ। लक्ष्मी दिदी के लगाउनुहुन्छ बाबाले? सधैँ तिमीलाई सफलताको तिलक लगाउनुहुन्छ। आज्ञाकारी ब्राह्मण बच्चाहरूले, छिटो भयो,
छैन।
आज्ञाकारी ब्राह्मण बच्चाहरूले कहिल्यै मेहनत वा मुस्किल शब्द मुखमा त के संकल्पमा पनि ल्याउन सक्दैनन्। मुखमा त के संकल्पमा पनि ल्याउन सक्दैनन्।
माता भन्नाले
बाबा भन्नुहुन्छ कहिले मेहनत वा मुस्किल शब्द मुखमा त के संकल्पमा पनि ल्याउन सक्दैनन्। उनीहरू सहजयोगी बन्छन्। उनीहरू सहजयोगी बन्छन्। त्यसैले कहिले पनि निराश नबन। त्यसैले कहिले पनि निराश नबन। सदा दिल तख्त नसीन बन। सदा दिल तख्त नसीन बन, रहम दिल बन। अहम भाव र वहम भावलाई समाप्त गर। अहम भाव र वहम भावलाई समाप्त गर। बाबाले वरदान दिनुभयो। बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने सदा आज्ञाकारी दिल तख्त नसीन भव। स्पष्टीकरण। भाग्य विधाता बाबाले सधैँ आफ्ना आज्ञाकारी बच्चाहरूलाई सफलताको तिलक लगाउनुहुन्छ। आज्ञाकारी ब्राह्मण बच्चाहरूले कहिले के भन्दैनन्?
मेहनत
मुखबाट पनि संकल्पबाट पनि के भन्दैनन्?
माता निकाल्दैन, माता।
हजुर,
मेहनत वा मुस्किल।
आज्ञाकारी ब्राह्मण बच्चाहरूले कहिले पनि
मुखबाट वा सङ्कल्प।
मुखबाट र संकल्पबाट पनि यो गाह्रो छ, यो असम्भव छ भनेर भन्न सक्दैनन्। उनीहरू सहजयोगी बन्छन्। त्यसैले कहिले पनि निराश नबन, सदा दिल तख्त नसीन बन, रहम दिल बन, अहम भाव र वहम भावलाई समाप्त गर। स्लोगन, विश्व परिवर्तनको मिति नसोच। कहिले हैन विश्व परिवर्तन होला, विनाश कहिले होला भनेर, सत्य कहिले आउला यो नसोच। के सोच?
स्वपरिवर्तन।
विश्व परिवर्तनको मिति नसोच, स्वयंलाई परिवर्तन गर्ने घडी निश्चित गर। स्वयंलाई परिवर्तन गर्यो भने त विश्व परिवर्तन अटोमेटिक हुन्छ। त्यही भएर स्वयंलाई परिवर्तन गर्ने समय निश्चित गर, विश्व परिवर्तनको समय नसोच भन्नुहुन्छ बाबाले। आज बाबाले सारमा भन्नुभएको छ, मिठे बच्चे, बाबा आउनुभएको छ सबैको दुःख हरेर सुख दिन। त्यसैले तिमी के गर्न सक्दैनौ? त्यसैले तिमी दुःखहर्ताका बच्चाहरूले कसैलाई पनि दुःख दिनु हुँदैन। प्रश्न, उच्च पद प्राप्त गर्ने बच्चाहरूको मुख्य निशानी के हुन्छ? उत्तर के के थियो? कतिवटा पोइन्ट दिनुभएको छ बाबाले?
श्रीमत
6वटा। त 6वटामा के के थियो?
श्रीमत हेड जोब अरू
हजुर, श्रीमतमा चल्छन्, अरू हट गर्दैनन्, घाटा
चल्छ। कहिले पनि हट गर्दैन। घाटा पार्दैन।
झगडा गर्दैन।
पार्दैनन्, राज तिलक दिन्छन्, सेवाको सोख राख्छन्, रहमदिल बन्छन्, अरू
आफूले आफूलाई राजतिलक दिन्छ। छवटा।
कुनै तुच्छ काम गर्दैनन्, लडाइँ झगडा तुच्छ काम हो यस्तो गर्दैनन्।
तुच्छ काम।
बाबाले उत्तर बताउनु भयो, उनीहरू सदा श्रीमतमा चलिरहन्छन्, कहिले हट गर्दैनन्, आफूले आफैले राज तिलक दिनको लागि पढाइ पढेर छिटो प्रगति गर्छन्, आफूलाई कहिले पनि घाटा पार्दैनन्, सबै प्रति रहमदिल र कल्याणकारी बन्छन्। उनीहरूलाई सेवाको धेरै सोख हुन्छ, कुनै पनि तुच्छ काम गर्दैनन्, लडाइँ झगडा गर्दैनन्। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति।
रुकना नहीं तो झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तो झुकना नहीं, माया से कभी भी डरना नहीं। बेहद करना गुणों का तुम दान, एक दिन होगी कर्मों की पहचान। मिलेगा तुझको दिव्य वरदान हो, मिलेगा तुझको दिव्य वरदान। रुकना नहीं तो झुकना नहीं, माया से कभी भी डरना नहीं। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। बांध ले इरादा बाबा से कर ले वादा, बांध ले इरादा बाबा से कर ले वादा। सत्य से ही जीऊंगा आंधी हो या तूफान। रुकना नहीं तू झुकना नहीं, माया से कभी भी डरना